जयगाउँकी छोरी अङ्किता लामा नेपालमा आयोजित मिस प्रोभिन्सेस आइडल 2025मा फर्स्ट रनर अप, गाउँलेहरूद्वारा भव्य सम्मान। नमस्कार दर्शक, जयगाउँ GP1 Khokhla क्षेत्रकी छोरी अङ्किता लामा छिमेकी राष्ट्र नेपालमा गएर मिस प्रोभिन्सेस आइडल 2025 ब्युटी पेजेन्टमा भाग लिएर फर्स्ट रनर अप भएकोमा गाउँले र आफन्तहरूले उहाँलाई सम्मान तथा सम्वर्धना गरे। प्राप्त जानकारी अनुसार कालचिनी प्रखण्डको जयगाउँ GP1 Khokhla नाला सडक बिबारे बजार क्षेत्र निवासी सञ्जय लामा र अरुणा लामाकी छोरी अङ्किता लामाले नेपालमा आयोजित मिस प्रोभिन्सेस आइडल 2025 सौन्दर्य प्रतियोगितामा भाग लिई फर्स्ट रनर अप बन्ने गौरव हासिल गरेकी हुन्। उनले आफ्नो क्षेत्रबाट गएर यस्तो उपलब्धि हासिल गर्दै गाउँ र समाजको नाक उच्च बनाएकी हुँदा गाउँले र आफन्तहरूले खदामाला र बुके प्रदान गरी उनलाई हर्षपूर्वक सम्मान गरे। युवा युवतीहरूले नसाको लतबाट टाढो रही आफ्नो प्रतिभा प्रस्तुत गरी आफ्नो परिवार र क्षेत्रको नाक उच्च बनाउन सक्नु, यस्ता प्रतिस्पर्धामा भाग लिई समाजमा सकारात्मक प्रभाव पार्नु भन्ने उद्देश्यले यो सम्वर्धना गरिएको हो। बहिनी, तपाईँ कहिले नेपालमा गएर पार्टिसिपेट गर्नुभएको थियो?
म 2025 4 तारिकको दिन गएको थियौँ यहाँबाट हामी।
2025। यो महिना?
नेपाल, हजुर, अस्तिको महिना।
अस्तिको महिना। के एचिभमेन्ट गर्नुभयो त?
उहाँ धेरै धेरै कुराहरू एचिभमेन्ट गर्नु पाएँ मैले, नयाँ नयाँ कुराहरू सिक्न पाएँ र
केमा भाग लिनुभएको थियो?
मैले मिस प्रोभिन्स आइडल 2025 ब्युटी पेजेन्टमा।
तपाईँ के हुनुभयो त?
र म फर्स्ट रनर अप भएँ।
यहाँबाट कतिको सपोर्ट पाउनुभयो त गाउँघरदेखि?
यहाँबाट धेरै सपोर्ट पाएँ मैले।
प्यारेन्ट्सको कतिको सपोर्ट रह्यो त?
प्यारेन्ट्सको धेरै सपोर्ट पाएँ र धेरैभन्दा धेरै सपोर्ट मलाई मेरो आमाले गर्नुभयो र उहाँ गएर पनि मलाई मेरो म्यामले सपोर्ट गर्नुभयो। म्याम मेरो श्वेता म्याम र मेना म्याम, अन्त मेना म्यामको फ्यामिलीहरूले सपोर्ट गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडि पनि तपाईँले यस्तो जुन चाहिँ भन्ने ब्युटिसियन उयोहरू छ, त्यसमा के पार्टिसिपेट गर्नुभएको थियो?
योभन्दा अगाडि मैले कुनै पनि यस्तो ब्युटी पेजेन्टहरूतिर गरेको थिइनँ। योभन्दा अगाडि चाहिँ मैले डान्सहरूतिर मात्रै गरेको थिएँ।
यो पहिलोपल्ट?
हजुर।
कतिको खुसी छौ त?
धेरै धेरै खुसी छु।
कतिको सम्मान पाउँदैछौ गाउँघरदेखि?
अहिले धेरै सम्मान पाउँदैछु।
गाउँघरको युवा वर्गहरूलाई आज दिनमा तिमीलाई सबैले एप्रिसिएट गर्दैछ, खुसी छौ, गाउँघरको युवालाई के मेसेज दिन्छौ त?
गाउँघरको युवालाई चाहिँ म यो मेसेज दिन चाहन्छु कि पहिला सबभन्दा अगाडि आफ्नो ड्रिम्समा फोकस दिनुहोस्। अन्त अहिले धेरै मिडियाहरूतिर पनि देखिरहेछौँ हामीले धेरैजना बिग्रेर हिँडेको, तर त्यस्तो नगर्नुहोस्। सबभन्दा अगाडि चाहिँ सबैजनाले आफ्नो फ्युचरमा फोकस गर्नुहोस्, त्यति नै भन्न चाहन्छु।
हजुरको नाम?
मेरो नाम अङ्किता लामा।
बाबाको नाम?
बाबाको नाम सञ्जय लामा।
आमाको नाम?
आमाको नाम अरुणा लामा।
धन्यवाद।
धन्यवाद।
सेन्दा गाउँघरको छोरीले आजको दिनमा नेपालमा गएर एचिभमेन्ट गरेर आएछ, हजुरहरूद्वारा खदामाला लगाएर है सम्वर्धना दिनुहुँदैछ, के मेसेज राख्नुहुन्छ त?
सम्पूर्ण पहिले नमस्कार भन्न चाहन्छु है भाइको च्यानल मार्फत। हाम्रो गाउँ सानो गाउँ छ एउटा होइन, GP1को सबैभन्दा पिछडे जग्गा, त्यो ठाउँबाट पनि मेरा अब नानी यस्तो नानीहरू एउटा यसरी अगाडि बढ्नु कतिवटा हामी देख्यो भने नानीले भनिहाल्यो मिडियामा जुन प्रकारले देखिन्छ नि है, कतिवटा नसातिर के के बिग्रेको नानीहरू कस्तो कस्तो भइरहेको देखिन्छ, तर त्यतापट्टि नलागेर नानीले एउटा आफ्नै केही भविष्यमा के गरौँ कि भन्ने त्यसले सपना एउटा सोचेर एउटा हाम्रो गाउँलाई टोटल जयगाउँ इन्टायर जयगाउँ डुवर्सलाई नै एउटा अलिकति हर्षित भनौँ भने इन्डियालाई नै एउटा अलिकति गर्व महसुस गर्ने खाले एउटा काम गरेको छ होइन। त्यसले गर्दा हामी खुसी छौँ, नानीले गर्दा हामी पनि एउटा अलिकति भए पनि जयगाउँमा खोक्ला भन्ने जग्गा पनि रहेछ, जयगाउँ भन्ने खोक्ला पनि रहेछ इन्डियामा भन्ने जग्गाहरू, त्यस्तो भएर चिनियो नेपालमा होइन। त्यसले त्यस कारण म नानीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किन यसले त्यस्तो ठाउँमा अब आफ्नो दुःख कतिवटा दुःख कष्ट गरेर उसले गयो होइन, गएर त्यहाँनिर अब त्यसले कतिवटा कुरा सिक्यो, नयाँ नयाँ कुरा सिक्यो, त्यो कुरोहरू यसले आएर यहाँनिर नानीले अरूहरूलाई पनि यस्तो यस्तो भन्ने एउटा श्रेय दिन्छ होइन। यिनीहरूले यसलाई देखेर पनि कतिजनाले अलिकति मोटिभ पाउँछ नि त, हेत म यस्तो गर्नुपर्ने रहेछ है, नानी त्यो अङ्कुले त्यत्रोले त गर्यो, अङ्किता लामा हो, अङ्कु भन्छौँ हामी, त्यसले त्यस्तो गर्छ हामी पनि गरौँ भन्ने त्यसो अगाडि।
बढ्छ भन्ने आशा साँचेको छौँ। त्यस्तै भन्दै अन्त साथसाथै यसलाई जति पनि जनाले सपोर्ट गर्यो होइन, उतै नेपालमै सपोर्ट गर्यो, साथसाथै हामी इन्डियाबाट पनि थुप्रै सपोर्ट गर्यो, जो जसले गरेका छन् उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सपोर्ट गर्नुभएकोले गर्दा नै हाम्रो नानी अहिले यो एउटा स्तरमा अलि चिन्हित भएर आएको छ। उसले केही विनर फर्स्ट रनर अपमा जित हासिल गरेर आएको छ भने धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.